म सुरु गरौँ। तिम्रै लागि आधी जोडी चर्काइदिन्थे मैले तिम्रै।
हे ल सुरु गरौँ।
हेलो एभ्रिवान, सबैजनालाई नमस्कार छ। Welcome to my पाकपाकी युट्युब च्यानलमा। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। एकदमै म पनि सन्चै आरामै छु र आजको भिडियो लिएर आएको छु। आज हामी कमल पोखरी, जुन पहिलेको भिडियोमा मैले कमलको यो हुन्छ त्यो हुन्छ भनेर निकै भुकेको थिएँ। सो आज भुकेर मात्रै होइन, त्यो देखाउन पनि आएको छु। आज भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। यो भिडियो तपाईहरुको लागि कोरियामा कमल कतिको फुल्छ र कस्तो ठाउँमा पनि फुल्छ त्यसको जानकारी गराउँदछु। सो आजको भिडियो चाहिँ मैले लिएर आइसकेको छु। म र यता सरहरू पनि आउनु भएको छ। Let's go video. आजको यो यसो फेवाताल जस्तै भएको एउटा सुन्दर तालमा आएको र त्यहाँ जाँदाखेरि एकदमै मिठो खालको रातो गुलाबी कलरको कमलको फुल देख्यौँ र कमलको फुलमा चाहिँ असाध्यै मिठो बास्ना पनि आएको थियो र चारैतिर हेर्दाखेरि पातले झुमेका हरियालो थियो र त्यसको छेउमा सानो फुल ओइलाएर पनि त्यसको कोपिला मात्रै बचेको थियो। एकदमै पहिले यो ठाउँमा चाहिँ एकदमै धेरै माछाहरू थियो, अहिले चाहिँ पातै पात मात्रै भएको छ। र यो पातको मात्रै होइन, यता सरहरूले पनि यहाँ के छ भनेको त माछा पो हेर्दो रहेछ। पहिलेकै माछा होला सायद, ठुलो ठुलो रहेछ। अप्पो कति ठुलो हो माछा पनि, साह्रै छ एकदमै, दुई तिनवटा भन्दा धेरै छ सायद। अब यो बच्चाहरू पनि छन् होला होइन। सो यतातिर हेर्दाखेरि चारैतिर बर्खाको टाइम जस्तै हो नेपालको जस्तै, र कोरियामा पनि अहिले ग्रीष्म ऋतु लागेको छ र चारैतिर हरियाली र छेउमा मेरो बैसको रुख र यतातिर कमलको ताल र कमल पोखरी छ। र यतातिर म एउटा हाउ हाउ भुक्ने एउटा भलगर कल्लेको छु। सो गाइस, कस्तो छ भिडियो होइन, त्यस्तै सुझाव सल्लाह चाहिँ बेला बेलामा दिनुहोला। र आजको पोखरीको बारे यस्तै छ। हामी चाहिँ एकदमै यो अस्तिदेखि नै जान्छौँ जान्छौँ भनेको थिएँ। सो लङ टाइम पछि धेरै नै कामले गर्दाखेरि अब कोरियामा होइन यस्तो छ त्यस्तो छ भन्ने मात्रै हुन्छ, कामले गर्दाखेरि फुर्सद नभएर लङ टाइम पछि मैले भिडियो ल्याएको छु। योभन्दा तपाईँको 2-3 हप्ता अगाडि मैले यो पोखरीमा आएको थिएँ र साना साना फुल फुलेको थिएन, पात मात्रै पलाएको थियो। सो पानीसँग बराबर मात्रै थियो। अहिले चाहिँ फुल फुल्ने टाइम भइसकेको छ र पात पनि धेरै अग्लो अग्लो भएको रहेछ। कसै कसैमा चाहिँ कोपिला है, त्यो माथिको त्यो फुल फुलेर पनि ऊ भइसकेको के, त्यो झरेर पनि सानो कोपिला मात्रै छ र कसैमा चाहिँ फुल। यता हाम्रो सरले प्रो म्याक्स लिएको पुरै कमलको फुल होइन, जुम गरी गरी खिचिराख्नु भएको छ। भाइ राम्रो आउँदैन भन्नुहुन्छ, कति बेला राम्रो आउँछ भन्नुहुन्छ। म पनि खिचौँ खिचौँ जस्तो लाग्यो, एकदमै राम्रो छ। एकचोटि जुम गरेर हेरौँ हाम्रो पनि कस्तो आउँछ। तर नहल्लाएपछि एकदमै आउँछ है, राम्रै आउने रहेछ हाम्रोमा पनि। लास्टै राम्रो आयो त है, कति राम्रो हो। यस्तै नहल्लाएपछि चाहिँ राम्रै आउँछ। यो कमलको फुल हो नि त। मैले नेपालतिर चाहिँ पहिले हाम्रो रुकुमतिर पनि थियो कि यस्तै यस्तै फुल थियो, रुकुमतिर पनि हल्का हल्का फुल थियो। अब खासै त्यतातिर चाहिँ मतलबै गरिनँ, यसो बाहिरबाट हेर्ने, फोटोसोटो खिचेन, त्यस्तै त हो होइन। र यतातिर चाहिँ अहिले अब ग्रीष्म ऋतु होइन, असाध्यै कोरियामा धेरै गर्मी छ। गर्मीको कारणले गर्दा मान्छेहरू चाहिँ आवत जावत भइरहेको छ। हाम्रो पछाडि अगाडि एकदमै मान्छेहरू छन् होइन। अनि कोरियामा अब गर्मी असाध्यै छ। आजको तपाईँको यो गर्मी अब धेरै छ, 35 डिग्री रहेछ है। अनि लास्टै गर्मी के अति गर्मी, गर्मीले गर्दाखेरि धेरै मान्छेहरू पनि मरेका छन्। नेपाली हिजो अस्तितिर हाम्रो 40 वर्ष एकजना बित्नु भएको थियो यस्तै जङ्गल सङ्गल गर्दाखेरि होइन। सो हाम्रो दाइले अब फुलहरू कसरी यसो बनाउँ कि भन्नुभएको थियो कि यो फुल चाहिँ हातले यस्तो यताउता चलाएपछि फुल्छ भन्नुभएको थियो। यसो चेक गरेको त फुलेन अरे, त्यसपछि छोडिदिनु भयो होइन। अनि के छ त दाइ, कस्तो छ हाम्रो यसो कोरियाको जानकारी केही पाऊँ कि भनेको, उहाँले त मतलबै नगरेर के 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 बोलिदिनु भएको थियो भन, तर पनि ठिकै छ भन्ने भयो। सो गाइज, भिडियो यस्तै छ।
भेट हुँदा माने भन्ज्याङमा माया बस्यो मेरो मैच्याङमा। भेट हुँदा माने।
भन्ज्याङमा माया बस्यो मेरो मैच्याङमा। बुझ यो च्याङ्बाको कलेजी चोखो छ, पिरती लाउने यो मनको धोको छ, मनको धोको छ।
फाइनली गाइस दिल्ली घुम्यो, खासै उतातिर पनि गएन, यतैतिर फोटोसोटो खिच्यो, भिडियो सिडियो बनाइयो, टिकटक सिकटक बनाइयो। र यहाँको चाहिँ यसो हेरेर अझै पनि फुलेको छैन, लगभग यसको अझै 2-3 हप्ता जति लाग्छ जस्तो लाग्यो, 2 हप्ता जति लाग्छ होला। ए माछा बस्मै ठुलो रहेछ यो माछा, हेर्नु त माछा,
होइन, त्यसले उठाएर हिँड न एउटा।
यो माछा र यो माछा दुई जामी हो है, यो जोइ हो, यो पोइ हो।
त्यो बच्चा नि त्यसो भन न, कि देख्दैनौ तिम्रो आँखाले?
अनि बच्चा पनि ऊ त्यता छ है, बच्चा आयो, बच्चा कति धेरै छ, जोइ पोइ यहाँ रहेछ। अनि यिनीहरू चाहिँ जुधिसकेपछि चाहिँ यो जन्म्या रहेछ, त्यसपछि फेरि त्यो ठुलो भइसक्यो, यिनी दुईवटा फेरि जुडेपछि तिनीहरू मसिना मसिनाहरू जन्मेको रहेछ।
जेठो छोरो।
अनि एनकोट भन्ने रहेछ, एनकोट भने कमल फुल रहेछ नि त दाइ, एनकोट भयो। एकदमै रमाइलो भयो। एरुमको टाइममा गर्मी पनि छ, हरियो हरियो रुखमा है, त्यसपछि हरियो चारैतिर, त्यसमा चाहिँ आकाशतिर रुखहरू, रुखको भित्र साना मसिना टाइपका चराचुरुङ्गीको आवाज सुन्दा र एकदमै आनन्द भयो, मन पनि खिङ्ग भयो। सो गाइस, धेरै लङ टाइमपछि भिडियो लिएर आएको छु। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर भनिदिनु होला। अब त्यस्तो कमेडी त छैन, जस्ट यहाँको वातावरण र फुल कस्तो छ त्यसको बारेमा मैले देखाएको मात्रै हो। जस्ट अब कमेडी र अरू अरू भिडियो फेरि लिएर आउने नै छु। आजको भिडियो यति नै भयो, फेरि पनि मैले को भिडियो लिएर आउनेछु नेक्स्ट टाइममा, टाइम भयो भने, टाइम अवश्य नै हुन्छ। ल टाटा बाई बाई सबैजनालाई, thanks for watching, bye bye.